हजुर सर, निवेदन त प्रशस्तै परेको छ। हुन्छ सर, म त्यसै गर्छु। हस् सर, हस् हस्। लिएर जानुस्।
दर्शन गरे दिज्यू।
नमस्ते फुपू।
नमस्ते आन्टी। लु लु, दर्शन ढोक नमस्ते सबै। के ठिङ्ग उभिराखेको, बस।
भेनाजुलाई लोकल भालेको सुप साह्रै मनपर्छ, त्यही भएर भाले लिएर आएको।
अनि यो घिउ हजुरलाई तातो भातसँग असाध्यै मन पर्ने भएर लिएर आएको।
अनि यो बाले हजुरलाई भनेर पठाइदिनु भएको। रामे, ए रामे, यहाँ आइज आइज। यो भाले, यो घिउ, त्यो कटर भित्र लगेर राख त। अनि तिमीहरू चाहिँ के लिन्छौ नि, चिसो तातो?
जे भए नि हुन्छ दिज्यू, है।
बाहिरबाट आएको, गर्मी पनि त्यस्तै छ, चिसै ल्याऊ है। रामे, फ्रिजको चिसो पानीमा जुस बनाएर ले त। अनि गाउँतिर सबैलाई सन्चै छ नि?
सन्चै छ भन्नु पर्ला।
डाँडाघरि ठुल्बा चाहिँ अलि थलिएका छन्।
अनि बाटोमुनिको कान्छी भाउजू चाहिँ दुई जिउकी भएकी छिन्।
दिज्यू, भेनाजु ठाउँमा भएको बेला उहाँलाई भनेर हामी त जागिर खानु भनेर पो आएको।
हजुरले उहाँलाई भनिदिनु पर्यो।
हजुरले उहाँलाई भनेपछि नाइ भन्नुहुन्न क्यारे? ल ल, पहिला जुस खाऊ, म लेखेर पठाइदिउँला नि है। तिमीहरू उहाँलाई अफिसमै गएर भेट न।
हुन्छ।
हुन्छ।
हस् हस् हजुर, म हाकिम साहबको साइन हुने बित्तिकै फाइल पठाइदिइहाल्छु।
भेनाजु हुनुहुन्छ?
भिनाजु? को भिनाजु? तपाईँहरू गलत ठाउँमा आउनुभयो। यो तपाईँहरूको भिनाजुको घर होइन, सरकारी अफिस हो।
हो, हामीलाई पनि थाहा छ। यहाँको हाकिम फुलमान पाखरिन होइन?
हो।
अनि हामीलाई सावित्री आन्टीले भेट्न पठाउनु भएको।
ए अघि नै भन्नु पर्दैन, एकछिन बस्दै गर्नुहोस् है, म भित्र सोधेर आउँछु।
कोही भन्छन् मलाई नै सूर्यमुखी,
फुर्सद हो?
देख्नु भएन युट्युबमा भिडियो हेरे?
म्याडमले हजुरलाई भेट्न मान्छे पठाउनु भएको रहेछ, के गरौँ?
कुन चाहिँ परेछ फेरि? जागिरकै लागि त होला नि।
खै हजुर, 3 जना छन्।
3 जना? ल एक एक गरी पठाउनुहोस्।
हस्।
हे भगवान, आफ्नै मन्त्रीको बरु काममा दबाब छैन, यो गृहमन्त्रीको दबाब थेग्न साह्रै गाह्रो भयो।
ल हाकिम साहबको साला सालीज्यूहरू एक एक गरी पालो पालो गरी जानुहुन्छ।
ल म पहिला जान्छु है त।
हुन्छ।
दर्शन भेनाजु।
दर्शन। जसरी भए पनि 3 जनालाई जागिर लगाइदिनु, तपाईँको अर्धाङ्गिनी। जागिर खानु भनेको तँलाई के भट्टीमा रक्सी खाए जस्तो लाग्यो? हँ?
अनि हजुर ठाउँमा भएको के काम त भेनाजु?
म ठाउँमा भएर हुन्छ? काम हुनु परेन यहाँ। के काम गर्छस्? चिया पकाउँछस्?
चिया नै पकाउनु पर्यो भने त 10 कक्षा पढेको व्यर्थै भयो नि भेनाजु।
ओहो, 10 कक्षा पढेको बडा घमण्ड छ है। डिग्री होल्डर यहाँ फाइल बोकेर यताउता गरेर कुरा गर्छ। जा, म पछि विचार गरौँला।
हस्।
नमस्ते फुपाजु।
ए भनेपछि त पनि जागिर खाने भइस्?
हजुर फुपाजु।
किन खानु पर्यो जागिर? गाउँमा दुई चारजना भेला गरेर तास खेले त 500-700 कमाइ भइहाल्छ नि, होइन र?
त्यसरी कतिन्जेल चल्छ र फुपाजु?
बल्ल चेत खुल्यो। के काम गर्छस् त?
अब हजुरले जे काम दिनुहुन्छ त्यही गर्छु।
त्यसो भए आइतबार बिहान 9 बजेदेखि तेरो जागिर पक्का। 9 बजे आउने अनि अफिस सफा गर्ने, बुझिस्? ल अहिले जा, आइतबार आइज है।
नमस्ते अङ्कल।
नमस्ते।
तिम्रो आँखामा के छ, तिम्रो शिरमा के छ, तिम्रो आँखामा के छ, तिम्रो शिरमा के छ, आँखाको सागर शिरको बादल।
अङ्कल।
म त तिमीलाई हेरेर बेहोसै पो भएछु। जागिर खाने?
हजुर।
तिम्रो फेसबुक छ?
छ।
त्यसो भए तिमी मलाई फ्रेन्ड रिक्वेस्ट पठाऊ, म तिमीलाई फेसबुकबाटै काम पक्का गर्छु।
आज त घरमा चाँडै आइसकेछ नि त हजुर।
ए ढिलै आउनु पर्थ्यो, यसो साथीहरूसँग बसेर रमाइलो गरौँ भने राति घर नआए पनि हुन्छ।
किन बाहिर साथीभाइसँग रमाइलो गर्नु पर्यो? आज घरमै श्रीमान श्रीमती बसेर रमाइलो गर्नुपर्छ। गाउँबाट भाइले लोकल भाले लिएर आएको रहेछ। भुजाको लागि चाहिँ ग्रेभी, त्यसका लागि चाहिँ फ्राई गर्न लगाएको छु रामेलाई।
ए त्यही भएर निर्देशन सहितको चिठी लेखेर म कहाँ पठा कि?
अनि के भयो त, हजुरले गरेपछि नहुने के छ र?
तर केटाहरूको चाहिँ सम्भव छैन, लगभग त्यो केटीको चाहिँ कन्फर्म छ।
किन र हजुर?
तिमीलाई थाहा छैन हरेक निकायमा महिलाको सङ्ख्या 33% हुन्छ भनेर? अहिले हाम्रो अफिसमा 32.5% मात्रै महिला छन्। त्यो केटी राखेपछि महिलाको 33% पुग्छ?
त्यसैले